नमस्कार, तपाई यस्तै यस्तै विभिन्न नयाँ कार्यक्रमसँगै ताजा अपडेट हेर्न सुरेश छन्टाल टिभी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। अन्य भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार, आज तपाईलाई कोरोना भाइरसको विषयमा छोटो जानकारी गराउन गइरहेको छु। कोरोना भाइरस कसरी सर्छ, यसका लक्षणहरू के के हुन् र कसरी यसबाट बच्न सकिन्छ भन्ने विषयमा म छोटो जानकारी गराउन गइरहेको छु। सुरु गरौँ कोरोना भाइरस कसरी सर्छ भन्ने विषयबाट। कोरोना भाइरस कसरी सर्छ? नाकबाट निस्किने सिँगानबाट, फोहोर हातबाट, राम्ररी माछा मासु तथा तरकारीबाट, भाइरसबाट प्रभावित व्यक्तिको सम्पर्कबाट। कोरोना भाइरसका लक्षणहरू के के हुन् त? सिँगान बगिरहनु, बान्ता हुनु, घाँटी सुक्नु तथा दुख्नु, लगातार ज्वरो आउनु, पखाला लाग्नु, लगातार टाउको दुखिरहनु, श्वास फेर्न गाह्रो हुनु। र अन्तिम उपाय, कोरोना भाइरसबाट कसरी बच्ने त? साबुन पानीले राम्रोसँग हात धुने, खानेकुरा धोई पखाली राम्रोसँग पकाउने, मास्कको नियमित प्रयोग गर्ने, भिडभाडबाट टाढै रहने, भिडभाडमा सकभर नजाने, सकभर होटल तथा रेस्टुरेन्टमा खाना नखाने, चरा, मुसा, बिरालो, कुकुर जस्ताहरूबाट टाढा रहने। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। यो जनचेतनाको लागि पाण्डवखानी अनलाइन खबर, कालकोट नगरपालिका 10, पाण्डवखानी, बागलुङ। हवस् त, यो सूचना र जानकारीबाट अहिलेलाई म सुरेश छन्टाल तर्फबाट पनि बिदा चाहन्छु। तपाईँ पनि हाम्रो युट्युब च्यानल अहिलेसम्म हेर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले च्यानललाई लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको यो जानकारीबाट म पनि बिदा चाहन्छु।